Hey guys, welcome back to my new vlog. आज चाहिँ मैले भ्लग किचनबाट स्टार्ट गर्दैछु। हिजो उता गएर आयो होइन, थकाइसके लागेको थियो। आज पनि ढिला उठेँ होइन, अनि खाना पनि ढिला ढिला बनाएँ आज। अनि आज चाहिँ खानामा चाहिँ अब रेडी भइसकेको छ। अनि तरकारी छ, भात चाहिँ अलिकति धेरै नै देखिएको छ। मैले अलिकति धेरै जति खाइसक्दिनँ होला, यो चाहिँ रहन्छ होइन, यो चाहिँ धेरै हुन्छ मलाई, मैले चाहिँ रहन्छ जस्तो लागिरहेको छ। अनि दाल छ, is my favourite दाल होइन। अनि यही हो, अब म खानासाना खान्छु। आज मैले ढिलो नै उठेँ, ढिला उठेर खानासाना बनाएँ। अनि हिजोको थकान धेरै लागेको थियो नि त, हिजो धेरै डुलियो दिउँसो जुमा हेर्दा हेर्दै अब जुमा गएर धेरै त्यो हिँड्दा हिँड्दा खुट्टा दुखेको थियो क्या। अनि ड्राइभ गरेर जानु पऱ्यो नि त, 1 घन्टा जान लाग्यो, 1 घन्टा आउन लाग्यो, त्यही भएर चाहिँ अलिकति थकान लागेको थियो। अनि त्यस कारणले अलिकति ढिला पनि उठेँ। अनि अहिले चाहिँ अब म खाना बनाउनु लागेको छु, खाना बनाएर खाना खान लागेको छु। अब यो पनि म खान्छु। म चाहिँ बाहिर ओइल चेन्ज गर्नुपर्ने छ कि गाडीमा होइन, गाडीमा छ, ओइल चेन्ज गर्न निक्लिनु लागेको होइन। यस्तो भएको छ वेदर आज फेरि। बिहान यस्तो चिसो हावा आइरहेको थियो, हावा हुरी लागेको थियो है चिसो। अहिले चाहिँ फेरि फ्लरिजहरू खस्न थालेको स्नोको, र पनि हावा पनि लागिरहेको छ, आज ब्लिजार्ड भनौँ न, स्नो स्टर्म आउने चान्स छ भन्दै थियो। हिजोसम्म ठिकै थियो वेदर, झन् हिजो सन्डेसम्म होइन, अब फेरि आज यस्तो भइसकेको छ, स्नो ब्लिजार्ड आयो भने स्नोको विन्ड होइन। यस्तो खासै पनि होइन कि, सानो सानो परेको छ है, अनि त्यही माथि हावा बढी लागेको छ क्या। मजाले यसलाई स्नो ब्लिजार्ड भनौँ न, snow storm.
Que la calle está encendida. Ey, y esta noche nadie se queda sentado. Pies descalzos, alma libre, el ritmo corre por la piel. En la esquina suena el combo y la plaza se vuelve hotel. Luces rotas y sonrisa, mi barrio es puro candor. Si tú vienes con tu drama, lo curamos con sabor. Báilalo sin miedo, que la vida es corta. Muévete sabroso, que el
म ओइल चेन्ज गरेर पनि आइपुगेँ होइन। कस्तो स्नो परिरहेको छ क्या यार, कस्तो जाडो भइरहेछ, चिसो हावा लागेको। यसलाई चाहिँ यस्तो यो नराम्रो पनि यो चिज होइन, स्नो ब्लिजार्ड आउनु भनेको। हिजोदेखि होइन, हिजो चाहिँ ठिकै थियो, हिजो रातिदेखि हो होइन, यस्तो हावा लागिरहेको छ। आज वेदरले चाहिँ जो विन्डी, आज वेन्सडे र होइन मन्डे र ट्युसडे चाहिँ विन्डी मात्र हुन्छ भनेर देखाएको थियो होइन, तर आज चाहिँ जो स्नो ब्लिजार्ड नै आयो क्या, स्नो परिरहेको छ। म चाहिँ ओइल चेन्ज गरेर आएँ होइन, you can C होइन, यो $54 लाग्यो होइन, 54.43। युजली चाहिँ 4 क्वार्टर भनेपछि क्वार्टर छ यो 390, 390 क्वार्टर भनेपछि एउटा क्वार्टर 390 भनेपछि धेरै नै अलिकति प्राइस चाहिँ अलिकति ठिकै नै हो, धेरै पनि होइन। $54 4 क्वार्टरको भनेपछि भ्याल्भोलिन भनेपछि अलिकति महँगो नै छ। भ्याल्भोलिन त अलिकति क्वालिटी ब्रान्ड नै हो नि त, धेरै जसो मान्छेहरू त्यहीँ पनि जान्छन्, त्यही भएर चाहिँ भ्याल्भोलिनमा गइरहेको हुन्छ मैले चाहिँ टाइम टाइममा। अनि म चाहिँ हरेक 3000 माइल्सदेखि 2000, 3000 माइल्सदेखि चाहिँ उ गरेर हुन्छु। मेरो चाहिँ सानो गाडी छ होइन, त्यो त्यस्तो खासै उ पनि खर्च लाग्दैन त्यसमा, ओइल चेन्ज गरेको। अरू अरू सर्भिस मेन्टेनेन्स पनि त्यस्तो खासै केही गर्दिनँ मैले, त्यस्तो खासै गर्नु जरुर पनि परेको छैन अहिलेसम्म। अब बाहिर यस्तो जाडो छ होइन, एकछिन त मस्त निदाएँ म पनि यार, 2 घन्टा सुतेँ सुतेँ, ओइल चेन्ज गरेर आएको थिएँ होइन। ओइल चेन्ज गरेर आएपछि नि यस्तो निद्रा लाग्यो, यसो बसिरहेको थिएँ, निद्रा लाग्यो, भर्खरै उठ्दैछु म पनि। सिरक पनि यत्तिकै छ, मिलाएको पनि छैन, मेरो ब्याकग्राउन्ड देखिरहेको होला होइन। भित्र भने तातो छ होइन, हिटर चलाएको छ नि त, अनि हिटर चलाएपछि चाहिँ जे होस् अलिकति तातो हुन्छ नि त घरमा। यहाँको त घरहरूमा फेरि हरेक यहाँको सिस्टम चाहिँ के छ भने हरेक घरमा चाहिँ हिटर चाहिँ हुन्छ हुन्छ क्या होइन, त्यो प्रोपर हिटिङ सिस्टमले बनाएको हुन्छ क्या घरहरू पनि। त्यही भएर हिटर चाहिँ लाउनै पर्छ स्नो परेको बेलामा चाहिँ, बाहिर चिसो भएको बेलामा। भित्र चाहिँ लास्टै जाडो हुन्छ फेरि, हिटर चलाएन भने चाहिँ बस्न सकिँदैन। त्यो हिटर चलाएपछि आनन्दले मस्त निन्द्रा लाग्छ क्या, मस्त सुतिन्छ फेरि तातो भएपछि होइन। त्यो तातो भएपछि अनि निन्द्रा त मिठो लाग्छ। अनि अब फेरि राति निन्द्रा लाग्दैन मलाई, दिउँसो सुत्यो भने फेरि राति निन्द्रै लाग्दैन क्या। दिउँसो धेरै सुत्यो भने, अनि धेरै पनि होइन, 2 घन्टा सुतेँ, अब बेलुका मलाई अब 2 घन्टा छटपट्टि हुन्छ एकैछिन त, किनभने मलाई दिउँसो सुत्ने बानी हुँदैन नि त। अनि दिउँसो एकछिन सुतेँ भने बेलुका फेरि निन्द्रै लाग्दैन क्या केही टाइमसम्म। अनि त्यही हो, म यहाँ अब भर्खरै उठ्दैछु। अब यो बिस्तारै यस्तै छ। यो त अब यस्तै हुन्छ बेलुका सुत्ने बेलासम्म। अब यसो बाहिरतिर जानुपर्ने छ, बाहिर निक्लिन्छु म। बाहिर फेरि स्नो परिरहेको छ। त्यो स्नो स्नो पनि के भन्नु, स्नो ब्लिजार्ड हो यो त। स्नो जस्तो पनि छैन कि यो त, यसलाई त के भन्नु। अझै हावा लागिरहेको छ। स्नो ब्लिजार्ड भनौँ न यसलाई त, स्नो पनि होइन अझै। अब म यहाँ बाहिर निक्
Suelta la rutina, esto es medicina, plena que domina. Donde suena la bocina, se despierta la ciudad, cada paso una consigna.
है है, आधा घन्टाको बाटो थियो होइन, आधा घन्टाको बाटो थियो, 29 भने 28 मिनटको बाटो थियो अझ मेन, आधा घन्टा पनि होइन। मलाई ट्याक्कै एक घन्टा लाग्यो कि घर आइपुग्न, एक घन्टा लाग्यो क्या, यस्तो थियो बाटो। अब म चाहिँ अब होइन, बाहिर चाहिँ जाडो छ यस्तो, बल्ल तल्ल म घर आइपुगेँ होइन। अब चाहिँ म यो खाना खान थालेको छु। खाना चाहिँ मैले बिहानको भात थियो होइन, अनि त्यही भुटेर अन्डासित हालेर भुटेको छु, अनि घिउ हालेर, अनि घिउ अनि अन्डा र अनि भुटेर यही खाँदैछु। अब म चाहिँ यो खान्छु अहिले है गाइज। खाना पनि खाएर सकेँ होइन, अनि अहिले चाहिँ यसै बसिरहेको छु। अब मेरो काम चाहिँ अब यो भिडियो एन्ड गर्ने अनि एडिट गर्नुपर्ने छ भिडियो, अझ अपलोड गर्नुपर्ने छ। अझ अघि त्यो बाटोमा होइन, त्यो दुइटा गाडी त्योमा चिप्लिएर हो कि के गरेर त्यो साइडमा खसेको देख्दा मलाई कस्तो भइरहेको थियो क्या। किनभने अब आफू रोकेर हेर्ने कुरो भएन, आफै 15-20मा हिँडेको छ स्पिडमा, त्यस्तो बाटो भिजिबलै छैन होइन, देखेकै छैन बाटो होइन। लिटरली त्यो बाटो पुरै कम्प्लिटली त्यो स्नोले उ भएको थियो क्या। त्यो हावा लागेर, कस्तो हावा लागेको थियो क्या बाटोमा पनि होइन। अनि त्यसले गर्दा अलिकति प्रब्लम पनि भएको थियो। त्यो मान्छेहरू अब के गर्छ होला होइन, बिचरा अब राम्रोसँग गओस् त्यो पनि, तिनीहरू निक्लिनु त्यहाँबाट। अब उनीहरूलाई इमर्जेन्सी रेस्पोन्सलाई बोलाउँछ होला होइन। तर त्यही हो, यस्तो यस्तो वेदरमा चाहिँ बाहिर निक्लिनु राम्रो पनि होइन। म चाहिँ केही कामले निक्लेको थिएँ अनि आइहालेको हो, त्यस्तो निक्लेको पनि थिएन, धेरै टाइम बसेन। त्यो होस्, मलाई पनि टाइम लाग्यो, आधा घन्टाको बाटोमा एक घन्टा नै लाग्यो अलमोस्ट। त्यही पनि बिस्तारै आउनुपर्छ यस्तो सिचुएसनमा होइन। अनि तर त्यो त्यो रुटमा चाहिँ लास्टै भएको थियो खराब वेदरले, यो स्नोले गर्दा। अब झन् हावा लागेर चाहिँ झन् उ गरिदियो क्या। त्यही भएर त्यो म चाहिँ अब यो भ्लग पनि एन्ड गर्छु होइन। यदि हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु है। अनि प्लिज यदि हजुर नयाँ हुनुहुन्छ मेरो भ्लगमा, यसो हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जानु है। अनि मलाई केही अब नयाँ आइडियाजहरू आओस् होइन, नयाँ आइडिया आउँछ कि कथा है। म नयाँ आइडियाज आएपछि म केही नयाँ भिडियो पनि बनाउने छु, टुर दिनेछु यताउतिको, मेरो यहाँ भएको ठाउँहरूको होइन। अनि म त एज अ स्टुडेन्ट हो होइन, अनि त्यहाँबाट म अब आफ्नो कलेजको पनि टुर दिनेछु यदि राम्रोसँग भयो भने, यदि मेरो सब्सक्राइबरहरू बढ्दै गयो भने, मलाई सपोर्ट मिल्यो भने है। अनि त्यही हो, अब म यो भ्लग चाहिँ एन्ड गर्छु। अनि I'll see guys in next vlog. Thank you guys for watching. Bye bye.
La ciudad, cada